देखिए पनि एकदमै महत्त्वपूर्ण हुन्छ यो। हेर्नुहोस्, कुनै सावाको 2 वर्षका साधारण ब्याज र चक्रीय ब्याज क्रमशः रु 8,100 र रु 8,829 हुन्छन् भने सावा र ब्याज दर पत्ता लगाउनुहोस्। के के पत्ता लगाउनु भन्छ यसले? सावा पत्ता लगाउनु भन्छ, अर्को ब्याज दर, सावा र ब्याज दर। पी पनि पत्ता लगाउनु भन्यो, अर्को आर पनि पत्ता लगाउनु भन्यो। कसरी गरिन्छ अब? यो दुईवटै सूत्र लाग्ने भयो, साधारण ब्याजको पनि सूत्र लाग्ने भयो यो प्रयोग गरेर, चक्रीय ब्याजको पनि लाग्ने भयो यो प्रयोग गरेर। यिनीहरूलाई दुईटै सूत्र प्रयोग गर्नुपर्ने हुन्छ, दुईवटै सूत्र प्रयोग गरेर गर्ने। ल सल्भ गरौँ, यसमा अल्मलिनु छैन। सुरुमा तपाईँले यहाँ भनेर लेख्नुभयो, यहाँ के के दिएछ हामीलाई? समय दिएको छ, समयलाई टीले जनाउनु पर्यो, समय टी इक्वल्स टु 2 वर्ष, अनि साधारण ब्याजलाई एसआईले जनाउँछ। साधारण ब्याज भन्नाले सिम्पल इन्ट्रेस्ट एसआई, साधारण ब्याज एसआई is equals to हामीलाई कति दिएको छ त्यो लेखौँ। साधारण ब्याज भनेको जति दिएको छ त्यो लेखौँ, कति दिएर रहेछ हेरौँ। एसआई is equals to रु 8100 दिएको छ। अनि चक्रीय ब्याज पनि दिएको छ प्रश्नले। चक्रीय ब्याज भन्नाले compound interest CI is equals to रु 8829 दिएछ, 8829। पत्ता लगाउनु परेको चाहिँ सावा पी बराबर पनि प्रश्न चिन्ह लाग्यो र ब्याज दर आरमा पनि क्वेसन मार्क लाग्यो। ब्याज दर are is equals to पनि क्वेसन मार्क लाग्यो। यति भएपछि अब साधारण ब्याजको सूत्र लगाउनु पहिला सुरुमा, चक्रियको होइन। हामीलाई थाहा छ के को सूत्र थाहा छ भन्न पाइयो, SI। SI is equals to PTR upon 100। अब एसआई को ठाउँमा हामीसँग रु 8100 बस्छ, 8100 is equals to P पत्ता लगाउनु छ, टी भने 2 वर्ष दियो, आर पनि पत्ता लगाउनु छ। त्यसपछिको स्टेपमा 100, यहाँ पीलाई एक्लो बनाउने, पीलाई एक्लो बनाउने, आरलाई होइन, पीलाई एक्लो बनाउने। यहाँ 8100 इन्टु 100 भागामा के हो त 2 र R is equals to P. Therefore P is equals to 2ले यसलाई कतिपल्ट काट्छ, 2 9 81लाई 2 9 18, यो क्यालकुलेटर थिचौँ न कति हुन्छ अरे, 81 पछि कतिवटा जिरो, चारवटा जिरो भागा 2, यो 4,05,000, 405 तिनवटा जिरो, 4,05,000 भागा आर। यो एउटा समीकरण भयो। हामीले केलाई एक्लो बनायौँ यहाँनिर आएर? पीलाई एक्लो बनायौँ, पीलाई एक्लो बनायौँ। अब त्यसपछि सिआईको पनि सूत्र लगाउँ, त्यस्तै सिआईको सूत्र लगाउँ पहिला, त्यस्तै सिआईको सूत्र CI is equals to P bracket 1 plus R by 100 को पावर टी अनि होल कमनमा -1, चक्रीय ब्याजको सूत्र। यो एकदम महत्त्वपूर्ण प्रश्न है, सोध्न सक्ने हुन्छ। लङ चाहिँ अलि लङ छ। अब सिआईको ठाउँमा हामीसँग रु 8829 is equals to P भन्ने ठाउँमा यो राख्छौँ, 4,05,000, 4,05,000 भागा आर राख्यौँ पी भन्ने ठाउँमा। हामीले यहाँ साधारण ब्याजको सूत्र लगाएर पीलाई एक्लो बनाइसकेको छौँ, त्यो पी भनेको कति हो त्यो ल्याएर राख्यौँ। अनि 1 प्लस आर बाई 100को पावर 1 प्लस के अरे त आर बाई 100को पावर टी भने 2 वर्ष राख्छौँ, 1 प्लस आर बाई 100को पावर यो टी भनेको 2 वर्ष माइनस 1, माइनस 1 पनि भयो। यहाँसम्म हामी प्रष्ट छौँ। अबको स्टेपमा हामी के गर्छौँ त, यो 4,05,000लाई यहाँ भागमा ल्याउँछौँ, 8829 भागा 405 एउटा दुईटा तिनवटा जिरो, यतापट्टि 1 बाई are जस्ता तस्तै, 1 बाई are जस्ता तस्तै। अब हेर्नुहोस्, अब यहाँनिर आएपछि दुईवटा सूत्रमध्ये जुन सूत्र लगाए पनि हुन्छ, यो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाए पनि भयो, अथवा ए प्लस बीको होल स्क्वायरको सूत्र लगाए पनि भयो। जुन सूत्र तपाईँलाई सजिलो लाग्छ त्यही सूत्र लगाउने। यहाँनिर ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर भनेको A square plus 2ab plus b स्क्वायरको सूत्र लगाए पनि भयो, अथवा यो सिङ्गोलाई ए स्क्वायर मानेर यो माइनस बी स्क्वायर मानेर गरे पनि हुन्छ, जुन सूत्र लगाए पनि हुन्छ। यहाँ चाहिँ हामी ए प्लस बी के होल स्क्वायर लगाउँ न त, A square plus 2ab, A square plus 2ab, A square plus 2ab के गर्ने त यहाँ A square plus 2ab, A square plus 2ab plus b square R by 100 को स्क्वायर अनि माइनस वान यहाँ होल कमनमा छँदैछ, त्यसैको माइनस वान चाहिँ त्यसैको हो, माइनस वान कुनको हो त त्यसैको हो हैन। त्यति गरिसकेपछि के गर्छौँ त अब यहाँ यो भाग गर्दा कति आउँछ क्यालकुलेटर थिच्छौँ, 888829 भागा 405 तिनवटा जिरो, जिरो पोइन्ट हेर्नुहोस् यहाँ यो भाग गर्दा 0.0218 भन्ने दियो, 0.0218 is equals to 1 by R, 1 by R यो वान स्क्वायर वान नै भइगयो। दुईले सयलाई 50 पटक काट्यो, are by 50 लेख्न पायौँ, प्लस यो भनेको आर स्क्वायर बाई 10,000, आर स्क्वायर by सयको स्क्वायर 10,000 भयो, माइनस वान यो बाहिरको जस्ता तस्ता। त्यसपछि यो प्लस वान र माइनस वान कटिन्छ, 0.0218, 0.0218 is equals to 1 by R. यो वान र वान कट्यो, बाँकी बचेको are by 50, are by 50 plus R square by 10,000, R square by 10,000 यो ब्राकेटभित्रै छ। अब अर्को स्टेपमा गएर चाहिँ हामीले यो एउटा आरलाई बाहिर साझा लिन पाउँछौँ। यो के गरियो भने यहाँनिर हेर्नुहोस् ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायरको सूत्र लगाएको क्या यहाँनिर ए प्लस बीको होल स्क्वायर, त्यसको सूत्र A square plus 2ab plus b square भन्ने बुझ्नु भएको छ नि त, त्यही सूत्र लगाएको ए प्लस बीको whole square, A square plus 2ab plus b square, त्यही सूत्र लगाएको। ए प्लस बीको whole square, A square plus 2ab plus b square लगाएको। अब यहाँबाट चाहिँ यो आरलाई बाहिर साझा लिने, आरलाई यसरी एउटा आरलाई बाहिर साझा लिएपछि 1 बाई 50 प्लस दुईटा मध्ये एउटा आर बाहिर गयो, are by कति हजार 10,000, are by 10,000। अब भनेको आर र आर कटिन्छ, 0.0218 is equals to 1 by 50 भने के हुन्छ हेर्नुहोस्, 1 बाई 50 0.02 भयो, 0.02 भयो यहाँ, प्लस are by कति हजार 10,000 यो भयो। त्यसपछिको स्टेपमा हामीले के गर्छौँ त, त्यसपछिको स्टेपमा बाँकी बचेकोलाई ग्रुपिङ गर्छौँ। यो 0.02लाई अगाडि लगेर माइनस गर्छौँ। 0.0218बाट 0.02 घट्यो, is equals to R upon 10,000 यो जस्ता तस्तै। त्यसपछिको स्टेपमा जिरो पोइन्ट त्योबाट घट्दा कति हुन्छ, 0.000218 यो घट्दा 0.0018 is equals to R by 10,000। अब यो 10,000लाई हामीले यहाँ क्रस गुणनमा ल्याउँछौँ। 10,000लाई कहाँ ल्याउँछौँ भने क्रस गुणनमा, क्रस गुणनमा ल्याउँछौँ। पाउनुहोस् है, 10,000लाई क्रस गुणनमा ल्याउँछौँ। Are by यो स्क्वायर छँदैछ। हामीले यहाँनिर के पत्ता लगाएको थियौँ, 0.0018 निकालेको छ। 0.0018 is equals to R by 10,000। यो 10,000लाई क्रस गुणनमा 0.0018 into 10,000 is equals to R. Therefore R बराबर कति आयो त, इन्टु 10,000 गर्नु छ र यसले हामीलाई दियो 18%। ब्याज दर 18% आयो। ब्याज दर 18% आएपछि आईमा राखेपछि पी पनि आइगयो, यहाँ आई छ नि त। आरको मान आईमा राख्दा भन्नुहोस्, यहाँ आरको मान आईमा राख्दा, आरको मान आईमा राख्दा P is equals to 405, 405 एउटा दुईटा तिनवटा जिरो भागा 18 गर्नु छ। कति दिन्छ यसले, 405, 405 1 2 3वटा जिरो भागा 18 गर्दा रु 22,500, 22500। निष्कर्षमा लेख्नुहुन्छ देयरफोर सावा रु 22,500 र ब्याज दर 18% रहेछ। यसरी टुङ्गियो। र यस्तो प्रश्नहरू अलि महत्त्वपूर्ण नै हुन्छ, कहिलेकाहीँ झुक्क्याएर यस्तो प्रश्न पनि सोध्न सक्छ। हो, निकाल्नु भएको रहेछ धेरैजनाले एन्सर, धेरैजनाले त्यही नै निकाल्नु भएको रहेछ, सही हो। यसमा मैले पीलाई एक्लो गराएर गरेको हुन्छ, पीलाई एक्लो गराउन तपाईँलाई सजिलो लाग्छ भने पीलाई एक्लो गराए नि भयो। तरिका नजानेर के भन्नुभयो, तरिका नजानेर गाह्रो लाग्यो, क्वेसन सजिलो रहेछ। अब त थाहा पाउनु भयो नि। अब यदि प्रश्नहरू आयो एक्जाममा भने गर्न सक्नुहुन्छ होइन। सुरुमा हो यसरी गऱ्यौँ हामीले। सर यो क्वेसनहरू कहाँ छ भन्नुहुन्छ, तपाईँहरूको ग्रुपमै राखिदिएको छ त। यो क्वेसनहरू राखेको छ, यो नराखिकन त कसरी गर्नु, छ त त्यहीँ क्वेसन। यसरी बनायौँ। कहीँ कन्फ्युजन छ भने भन्नु होला, सोध्नु होला, म भनिदिन्छु। केही नबुझेको भए सोधे भयो भनिदिन्छु। अनि नेक्स्ट क्वेसनमा जाउँ। ल अर्को क्वेसनमा जाउँ न त, नेक्स्ट क्वेसन है त। यस्तो प्रश्न आउँदा तपाईँले सजिलै गर्न सक्नुहुन्छ होइन, सजिलै गर्न सकिन्छ। अब 4 नम्बर क्वेसनमा जाउँ न है त। केही भन्नु छैन यसमा, त्यसो भए कि छ केही सोध्नु? पहिले के गर्यो, गिभन कुरा लेख्यो, के के दिएको छ लेख्यो, त्यसपछि साधारण ब्याजको सूत्र लगायो। SI is equals to PTR upon 100। एसआईको ठाउँमा 8100 बस्यो, पी पिने भयो, टी 2 वर्ष, आर पनि पत्ता लगाउनु छ। अनि यहाँ पीलाई एक्लो बनाएपछि अलिक सजिलो हुन्छ, किनभने यहाँ पी बाहिर छ, आरलाई एक्लो बनाउनु भन्दा पी एक्लो बनाएपछि इन्टु 100 भागा 2R, दुईले काट्यो 405, 4050 इन्टु 100ले 4,05,000 भागा आर, यो एउटा समीकरण। त्यस्तै सिआईको सूत्र लगाउने, चक्रीय ब्याजको। चक्रीय ब्याजको ठाउँमा दिएको मान राख्यो, पी भनेको यो 4,05,000 भागा आर राखियो, 1 प्लस आर बाई 100को पावर टी भने 2 वर्ष माइनस यो 4,05,000लाई भागमा ल्यायो 1 अपन are. यहाँ चाहिँ ए प्लस बीको whole square, A square plus 2AB plus B square minus 1, 1 square 1 नै भइगयो, दुईले 100लाई 50 पटक काट्यो are by 50 plus R square by 10,000 minus 1, plus 1 र माइनस 1 कट्यो, बाँकी बचेकोलाई लेख्यो are by 50 र आर स्क्वायर बाई 10,000। यो आरलाई बाहिर कमन लियो, यो कमनमा गएपछि 1 बाँकी 1 बाई 50, दुईवटा पावर मध्ये एउटा पावर कमनमा गयो आर बाई 10,000, आर आर कटियो, 1 बाई 50 भने 0.02, यो अगाडि आएर घट्यो 0.0018, यो क्रस गुणनमा आयो। त्यसपछि आर भने 18%, आरको मान आईमा राख्दा पी पनि आयो। यसरी गयो है त। अर्को प्रश्नमा जाउँ, 4 नम्बर।